हेलो सम्पूर्णमा नमस्कार। आज फेरि मैले लिएर आएको छु हरियो क्रिस्टल र मुगा, पहेँलो मुगामा साउन्डको लागि पोते। सुरुमा चाहियो सियो धागो, कैँची अनि लाइटर चाहिन्छ, अनि मुगा पोते पहेँलो अनि हरियो क्रिस्टल। साउन पनि लाग्न लाग्न आँटिसकेको छ, अहिलेदेखि तयारी गर्न पर्यो, त्यसैले म भिडियो लिएर आएको छु। अनि सियोमा धागो हालेर आफूले लिन सक्ने जति धागो लिने अनि एउटा पहेँलो पोते राखेर लक गर्ने। यसलाई चाहिँ लक बिट भन्छ। एउटा पोते राखेर गाँठो पार्ने अनि एउटा पोते, एउटा क्रिस्टल, फेरि पाँचवटा पोते राख्ने। एउटा पोते, एउटा क्रिस्टल र पाँचवटा पोते राखिसकेपछि लास्टमा लैजाने। अनि लास्टको सुरुमा राखेको एउटा पोते र क्रिस्टल अनि एउटा पोते गरेर पोते क्रिस्टल पोते गरेर तिनटाबाट सिगो निकाल्ने। फेरि अब सेकेन्ड लाइनमा पोते उन्नु पर्दैन, एउटा क्रिस्टल पाँचवटा पोते उनेर फर्स्टमा पोते क्रिस्टल पोते उन्ने थियो भने सेकेन्डबाट अब अरू लाइनमा चाहिँ एउटा क्रिस्टल पाँचवटा पोते उन्ने अनि अघि बुनेको पोते एउटा पोते एउटा क्रिस्टल एउटा पोते गरेर तिनटाबाट सिगो माथि लैजाने। अब रिपिट यही लाइन दोहोरिँदै जान्छ। हेर्नु त कति सुन्दर बनेको छ। एउटा क्रिस्टल पाँचवटा पोते, एउटा क्रिस्टल पाँचवटा पोते उन्ने, अघिकै प्रोसेस दोहोऱ्याउने। सुरुमा बुनेको पोते अनि अहिले बुनेको क्रिस्टल र एउटा पोते गरेर तिनटा, बिचमा क्रिस्टल छेउछेउमा पोते गरेर सिगो तान्ने। ल हेर्नुहोस् कस्तो कति राम्रो बन्यो, कति सुन्दर डिजाइन बनेको छ। फेरि त्यही रिपिट गर्ने। अनि मेरो अब मोबाइलबाट भिडियो बनाएको हुन्छु, त्यही भएर घरिघरि अब हेर्दा भिडियो अब आफै भिडियो बनाउँदै बुन्दै गरेको हुँदा घरिघरि ब्लर पनि आउन सक्छ। तपाईँहरूले ध्यान दिएर गर्नुभयो भने पक्कै पनि गर्न सक्नुहुनेछ। ल हेर्नु कति राम्रो बन्यो। यस्तै गरेर 37 इन्च जति बनाउनु पर्ने हुन्छ। मेरो लगभग पुग्न पुग्न आँटेछ, अझै अलिकति पुगेको छैन, यहाँसम्म पुग्यो। अझै 8-10 वटा क्रिस्टल हाल्दाखेरि सायद हुन्छ होला, अलिकति पुगेको छैन। अब फेरि सुरु गरेँ त्यही अघिकै प्रोसेस, एउटा क्रिस्टल पाँचवटा पोते गरेर पोते क्रिस्टल पोते तिनटाबाट सिगो माथि लाने। यस्तै प्रोसेस गर्दै गर्दै जाने हुन्छ। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँको कमेन्ट लाइक हेरेर अझै नयाँ नयाँ भिडियो बनाउने हौसला पनि मिलोस्। अनि हजुरहरूलाई पनि सब्सक्राइब गरेर घन्टी बजाइदिनु भयो भने यदि इच्छुक हजुरहरू इच्छुक साथीहरूले त्यति गर्नुभयो भने मेरो भिडियो नयाँ अपलोड गर्दाखेरि हजुरको प्रोफाइलमा आउनेछ। अब मेरो पुरा भएको छ है। अब यो लास्ट स्टेप छ। यो लास्ट स्टेप उनिसकेपछि हामी जोड्न सिकाउने छौँ। जोड्दाखेरिमा ध्यान दिएर हेर्नुहोला।
अब पुगेको छ है, माला चाहिँ हाम्रो पुगेको छ। यसरी अब सकेसम्म यसरी पाटा मिलाएर लास्टमा जानुभयो भने चाहिँ अझै फिनिसिङमा चाहिँ त्यो लाउँदाखेरिमा टक्क पाटा देखिने हुन्छ, त्यो बेरिने के गर्ने हुँदैन। यसरी अब जोड्छौँ हामीले। जोड्नको लागि अघि लक बिड खोलेर फाल्नुपर्ने हुन्छ। सुरुमा एउटा पोते राखेर गाँठो पारेका थियौँ, त्यसलाई हामी खोलेर फाल्नेछौँ। त्यसपछि त्यो धागो जहाँ छ त्यहीँबाट एउटा क्रिस्टल माथि सिगो लैजानु होला। यस्तो गर्दा हामीले कहाँबाट सुरु गर्यो कहाँ गएर इन्ड गर्यो भन्ने कुरो झ्याप्प पत्ता लगाउन सकिँदैन कि एउटै लेभलमा बसेको हुन्छ। यसलाई अब त्यहीँ क्रिस्टल माथिको पोतेबाट घुमाएर जहाँ अघिको धागो छ त्यहाँसम्म पुग्नु होला। यसरी घुमाउँदै घुमाउँदै तलसम्म पुगेँ म। यसरी फेरि धागो अल्झिन्छ, यही बेलामा केयर गर्नुपर्ने हुन्छ, ख्याल गर्नुहोला। धागो अल्झेको ख्याल गर्नु भएन भने पनि त्यो फिनिसिङमा त्यति राम्रो देखिँदैन। हामीले धागो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यसरी अघिको धागो भएको ठाउँमा म पुगेँ। अब यसलाई गाँठो पारिदिन्छु बलियो गरेर। यसरी गाँठो पारेँ अनि फेरि त्यो सिगोमा धागो अझै छ, त्यसलाई चाहिँ हामीले अलि माथिसम्म पुगेर गाँठो पार्नेछौँ। धागो नभएदेखि त्यहीँ काटेर लाइटरको सहायताले जलाइदिए पनि हुन्छ। मसँग चाहिँ धागो छ अलिकति, त्यही भएर म चाहिँ अलिकति माथि पुग्छु र गाँठो पार्छु, ताकि हाम्रो पोते हामी ढुक्क भएर बेच्न सकौँ आफ्नो उत्पादन हैन। मान्छेहरूलाई भन्ने बेलामा नि हामीले आफ्नो हातले बनाएको बलियो छ भनेर आफ्नो कन्फिडेन्टका साथ आफ्नो प्रोडक्टको चाहिँ प्रचार गर्न सकियोस्, साथीहरूलाई बेच्न सकियोस्, ग्राहकलाई बेच्न सकियोस्। त्यही भएर म चाहिँ नि तपाईँहरूलाई यो घुमाई घुमाई अलिकति माथि गएर काटेपछि बलियो हुन्छ। ल हेर्नु, जोड्नेको ठाउँ पनि देखिएन, कति राम्रो फिनिसिङमा आएको छ। अब साउन्डको लागि चाहिँ नि यो सिम्पलमा नयाँ डिजाइन छ, एकदमै राम्रो हुन्छ। तपाईँहरूले सिकेर बुन्नुहोला, लगाउनुहोला, बेच्नुहोला। तयार भएको छ। अब यसरी धागोहरू चाहिँ नि लाइटरले पोलिदिन्छौँ। कता कता छ धागो, बिचमा जोडेको धागो छ भने पनि हेरेर मैले बिचमा एकचोटि जोडेको छु। यसरी पोलिदिन्छौँ अनि मेरो माला तयार भयो। मेरो माला तयार भएको छ। ल हेर्नुहोस् कति राम्रो बनेको छ।